विश्व मानचित्रमा भूकम्पजन्य विपदका दृष्टिले नेपाल 11औं स्थानमा छ। विक्रम सम्वत 1990 सालपछि 2045 सालमा नेपालको पूर्वी भागमा क्षति पुर्याएको थियो भने 2072 सालको गोर्खा भूकम्पले गोर्खा, काठमाडौँ, सिन्धुपाल्चोक सहित 14 जिल्लालाई ठूलो क्षति पुर्याएको थियो। 2080को जाजरकोट केन्द्र भएर गएको भूकम्पले रुकुम पश्चिम र जाजरकोटमा ठूलो जनधनको क्षति गर्यो। 1990 सालको भूकम्पमा परेको ठूलो जनधनको क्षतिलाई स्मरण गर्दै नेपालमा 2055 सालदेखि माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको छ। नेपाल भौगोलिक रूपमा सिस्मिक क्षेत्रभित्र पर्ने भएकाले यस्तो विपद कुनै पनि बेला आउन सक्ने विज्ञहरूको चेतावनी छ। अझ भारतीय उपमहाद्वीपको भूगर्भको चट्टानको तह उत्तरतिर सरेर युरेसियन प्लेटमा धसिरहेका कारण सिंगो हिमालय क्षेत्र भूकम्पीय जोखिममा रहेको विज्ञहरूले बताउने गरेका छन्।
पूर्व नेपालमा सिक्किमतिर, दार्जिलिङतिर अथवा इलामतिर त्यो 8 पोइन्टको म्याग्निट्युडको अर्थक्वेक गयो भने जुन चाहिँ नि आउने धेरै सम्भावना भइसकेको छ, त्यहाँ भयो भनेदेखि चाहिँ नि झन्डै नेपाल र त्यो गरेर चाहिँ नि राति पर्यो, अब त्यो पनि धेरै फरक हुन्छ, कुन बेला कसरी कति बेला आउँछ भन्ने कुरामा झन्डै 1 लाख मान्छे मर्न सक्ने सम्भावना छ। त्यस्तै पश्चिम नेपालमा पनि, किनभने हाम्रा चाहिँ घरहरू, पहाडका घरहरू, खास गरेर तपाईँको रुरल एरिया जहाँ चाहिँ हाम्रो ढुङ्गाका घरहरू, त्यो माटो र ढुङ्गा के अरे त्यो उसमा बनाएका घरहरू, दुई तले घरहरू यस्तो छन्, सबै एकदमै कोल्याप्स भएर जम्मै मान्छेहरूलाई चाहिँ मार्छ।
भौतिक पूर्वाधारलाई भूकम्प प्रतिरोधी बनाउन, आपतकालीन उद्धार योजना तयार पार्न र समुदाय स्तरमा सचेतना फैलाउन सरकार र गैर सरकारी क्षेत्रले सहकार्य गर्नुपर्नेमा विशेषज्ञहरूले जोड दिँदै आएका छन्। विगतका भूकम्पले मानव समाज, भौतिक संरचना र सम्पत्ति तथा वातावरणीय सन्तुलनमा पुर्याएको प्रतिकूल असरको लेखाजोखा गरेर विपदका समयमा सकेसम्म सुरक्षित बनाउन जुझारु उद्यमशील सहरका रूपमा रूपान्तरण गर्न संकल्प चाहिएको छ। यस प्रकारको सम्झनासँग विगतका गल्ती नदोहोर्याउने प्रतिबद्धता पनि जोडिएको छ। गोर्खा भूकम्पपछि नेपालमा भूकम्पीय जोखिम न्यूनीकरणका लागि थुप्रै नीति र कार्यक्रमहरू ल्याइएका छन्। भवन निर्माण मापदण्ड लागू गरिनु, विपद व्यवस्थापन सम्बन्धी कानून निर्माण र विपद जोखिम न्यूनीकरण प्राधिकरण स्थापना गर्नु मुख्य पहलहरू हुन्। तथापि योजनाहरू कार्यान्वयनमा पूर्ण रूपमा प्रभावकारी नभएको विज्ञहरूले औल्याएका छन्।
अब भूकम्पको लागि पूर्वतयारी हामीले के गर्ने त भन्दाखेरि जुन विद्यमान भवन छन् तिनीहरूलाई रेट्रोफिटिङ अथवा प्रबलीकरण गर्नु पर्यो, हैन। जुन नयाँ भवनहरू हामीले बनाउँछौँ तिनीहरूलाई चाहिँ भूकम्प प्रतिरोधक बनाउनु पर्यो। अब यो भूकम्प प्रतिरोधक प्रविधि हामीसँग उहिले जुम्लामा चाहिँ नि लिच्छवी कालदेखि नै बनाएको हामीसँग त्यहाँ चाहिँ उदाहरण छ, हैन। त्यति बेलादेखि नै हामीले भूकम्प प्रतिरोधक प्रविधिको प्रयोग गरेको चाहिँ छ। तर अब के भने दुर्भाग्यवश यो चाहिँ पूर्ण रूपमा त्यसको अवलम्बन चाहिँ हुन सकेन।
सरकारले विपद जोखिम न्यूनीकरणको दीर्घकालीन योजना बनाउने र लागू गर्ने प्रतिबद्धता जनाएको छ। तर जनस्रोतको अभाव, आर्थिक सङ्कट र स्थानीय तहमा प्रभावकारी समन्वयको कमीले चुनौती खडा गरेको छ। आफूले गरेका कामहरूको मूल्याङ्कन गरेर कुनै पनि क्षेत्रमा गरेको लगानीको परिणाम आउने गरी काम गर्नुपर्नेमा सरकारवालाहरूको जोड छ।
भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी घर तथा भवन र सुरक्षित भौतिक संरचना निर्माण गर्नको विकल्प छैन। भूकम्पलाई छेक्न नसकेरै हाम्रो घर एवं भौतिक संरचनाहरू भूकम्पमा गल्लाङ गुर्लुङ ढले र हामीले अथाह जनधनको क्षति बेहोर्नु पर्यो।
Community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई। अहिलेको समय मूल्याङ्कन गर्ने समय पनि हो। हामीले गरिरहेको कामहरू सही दिशामा गइरहेको छ कि छैन भनेर मूल्याङ्कन गर्ने समय पनि हो।
समाजमा हामीले चाहेको जुन रूपान्तरणको हाम्रो जुन एउटा अभियान छ, सायद हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यसकारण हामी यस खालका कार्यक्रमहरूमा साधन स्रोतको खर्च गरिरहेका हुन्छौँ, पैसा खर्च गरिरहेका हुन्छौँ, तर त्यसले परिणाम दिइरहेको हुँदैन।
नेपालमा भूकम्पीय जोखिम न्यूनीकरणका प्रयासहरू भइरहे पनि पर्याप्त स्रोत साधनको अभाव, कमजोर नीतिगत कार्यान्वयन र समुदाय स्तरमा सचेतनाको कमी जस्ता चुनौतीहरू छन्। भूकम्प रोक्न नसकिने भए पनि पूर्व तयारी र सचेतनाका माध्यमबाट यसबाट हुने क्षतिलाई न्यून गर्न सकिन्छ। त्यसैले भूकम्पीय जोखिम न्यूनीकरण र सुरक्षित समाज निर्माणका लागि दीर्घकालीन योजनाको अवलम्बन र सबै तहमा समन्वय जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।